नमस्ते, म विमला ढकाल समीक्षा आज पनि यहाँहरूमाझ एउटा उपयोगी भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म सुनिदिनुहोला। यो भिडियो एकदमै लाभदायक छ। हजुरको बच्चाले पढ्दैनन्, हजुरलाई टेर्दैनन् भने पनि यो भिडियो सुनाइदिनुहोला। हजुरको बच्चाले पढ्ने हुन्छन्, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र सेयर, लाइक, सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला है त। एउटा आमा बाबुले आफ्नो छोराछोरीलाई सन्देश दिनुहुन्छ। कसरी सन्देश दिनुहुन्छ त्यो यहाँलाई अन्तिमसम्म सुनाउने छु। आज आमा बाबुको पीडा लिएर म उपस्थित भएको छु छोराछोरीलाई सम्झाउनको लागि। भिडियो अन्तिमसम्म हेर्न पक्कै पनि भुल्नुहुने छैन भन्ने विश्वासमा छु। सुन नानी बाबुहरू, आज हामी आमा बुबा तिमीहरूलाई पढाउन होइन, तिमीहरूलाई बचाउन बोल्दैछौँ। तिमीहरूलाई त्यो दलदलबाट उठाउन खोज्दैछौँ जुन दलदलमा हिजो हामी फसेका थियौँ। हामी तिमीहरूलाई देखेर हाम्रो जीवन सम्झिन्छौँ। हामीले नपढेकै कारण कति कठिन परिस्थिति भोग्नु पर्यो, कति दुःख भोग्नु पर्यो, कति रोएर दिनहरू काट्नु पर्यो। त्यसैले हामी तिमीहरूलाई आफ्नो जीवन जस्तो बनाउन चाहँदैनौँ। हामीले तिमीहरूले जस्तो पढ्न पाएनौँ, अवसर पाएनौँ। हामीलाई किताब किन्ने पैसा थिएन। हाम्रो साथमा किताब होइन, भोक र गरिबी थियो, अभाव थियो। त्यो भोक र गरिबीले हामीलाई पेट भर्नमा तल्लीन गरायो। आज पनि त तिमीहरूलाई पढाएर हामी पेट भर्नमै तल्लीन छौँ नि। कहिल्यै देखेका छौ बाबुआमाले तिमीहरूले भन्दा राम्रो लगाएको, मिठो खाएको, तिमीहरूलाई छोडेर कतै घुम्न गएको छैनौ नि। पहिला तिमीहरूको खुसी पुरा गरेर अनि बल्ल बाबुआमाले आफ्नो खुसी पुरा गर्ने हो। बाबुआमालाई पिर छ तिमीहरूले पढेनौ भनेर। तिमीहरूलाई लाग्छ कति कराएको होला यो आमाले, कति गाली गरेको होला यो बाबाले। तर यो गाली होइन छोराछोरी, तिमीहरूलाई सम्झाएको हो। तिमीहरूको जीवन उज्यालो बनाउनलाई आमा बाबाले सम्झाएको हो। बाबा आमाको सम्झाइलाई गाली मान्यौ भने नि जिन्दगीमा कहिल्यै अगाडि बढ्ने छैन, पछुताउने छौ। जुन दिन तिमीहरू पनि बाबा आमा हुनेछौ, तिमीहरूका काँधमा पनि छोराछोरीको जिम्मेवारी आउनेछ र ती छोराछोरीले आवश्यकताभन्दा बढी आशा राख्छन्। त्यो पुरा गर्न नसक्दा तिमीहरूलाई पछुतो हुनेछ। ओहो, मलाई त मेरो बाबा मम्मीले पढ्न भन्नुभएको थियो, सायद नपढेर ठुलो गल्ती भयो। त्यसैले आज तिमीहरूलाई पढाउनको लागि हामी तल्लीन भएका छौँ। हामीले पढ्न नपाउँदाको पीडा तिमीहरूलाई थाहै छैन, तिमीहरूले भोगेकै छैनौ। हामी त्यही पीडाको भारी बोकेर बाँचिरहेका छौँ। तैपनि तिमीहरूको अगाडि मुस्कुराउँछौँ, किनकि तिमीहरूलाई दुःखको महसुस नहोस् भनेर। तिमीहरूलाई थाहा छ हामी थाकेका हुन्छौँ, हामीलाई पनि थकाइ लाग्छ। बिहान उदाएदेखि अस्ताएसम्म नन स्टप हाम्रा हात चल्छन्, दिमाग चल्छन्, शरीर चल्छन्। बेलुका थपक्क आएर घपक्क सुत्न पाए हुन्थ्यो जस्तो हामीलाई पनि लाग्छ। तर जब तिमीहरूको अनुहार हेर्छौँ नि हामी, हाम्रो थकाइ हराउँछ। मेरो छोरालाई के चाहियो होला, मेरो छोरालाई गाह्रो भयो होला, मेरो छोरीलाई गाह्रो भयो होला, ओहो यसरी पढेकी छ अथवा नै पढे पनि छोराछोरीलाई गाह्रो हुन्छ भनेर आमा बाबुलाई पिर लाग्छ, पीडा हुन्छ, छटपटी हुन्छ। त्यसैले थकाइ हराइदिन्छ। तिमीहरूलाई हामी थकाइ देखाउँदैनौँ, यसको मतलब हामीलाई थकाइ नलागेको होइन नि। हामी थाकेर ढल्यौँ भने तिमीहरूलाई कसले हेर्छ, कसले पढाउँछ? हामीलाई यही चिन्ताले सताउँछ रात दिन। तिमीहरू हामी ढलेको हेर्न पनि चाहँदैनौ र हामी तिमीहरूलाई कमजोर बनाउन चाहँदैनौ। तिमीहरूलाई राम्रो शिक्षा दिएर, असल शिक्षा दिएर ठुलो मान्छे बनाउन चाहन्छौँ। तिमीहरू भन्छौ नि, पढेर के हुन्छ, पढेका सबै सफल छन् र? हो, नपढेकाहरूको पीडा तिमीहरूले कहिले सुनेका छैनौ र त पढेर के हुन्छ भन्छौ। पढेर केही हुँदैन तिमीहरूलाई लाग्न सक्छ, तर नपढ्ने मान्छेहरू पनि बाँचिरहेको छ, यो पनि सत्य हो। पढ्ने मान्छे र नपढ्ने मान्छेको जीवनशैलीमा बिल्कुलै फरक छ। नपढेकाहरूले तिमीहरूलाई आफ्नो पीडा सुनाउन समय पाउँदैनन्। उनीहरूलाई आज खाए भरे के खाने, भरे खाए भोलि के खाने, यही पीर, चिन्ता र डर त्रासले सताइरहन्छ। उनीहरूले फुर्सदै पाउँदैनन्, केवल बाँच्नका लागि अल्झिएका हुन्छन् उनीहरू। त्यसैले जब तिमीहरूले पढ्न अल्छी गरेर किताब बन्द गर्छौ नि, हाम्रो मन चिरिन्छ।
हामी चाहँदैनौँ तिमी अरूभन्दा अगाडि हुनुपर्छ। हामी चाहन्छौँ तिमी कसैको दयामा बाँच्न नपरोस्, तिमीहरूलाई कसैले दयाको पात्र नबनाओस् र आफ्नो लडाइँ आफै लड्न सक्ने बन्नुपर्छ तिमीहरू। कसैले सानो सानो कुराले तिमीहरूको मन नदुखाओस्। यति बलियो बन्नुपर्छ कि तिमीहरू आफ्नो लागि आफै काम गर्न सक्ने हुनुपर्छ। तिमीहरूलाई पढाउन हाम्रो ठुलो सपना छ। त्यो सपना हो हामीले जस्तो पीडा तिमीले भोग्न नपरोस्। जब हामीले जस्तो पीडा तिमीले भोग्नुपर्छ नि, हाम्रो मन एकदमै दुख्छ। तिमीहरू पनि भोलि सन्तानको बाबा आमा बन्छौ, त्यति बेला थाहा पाउँछौ सन्तानको खुसीको लागि के गर्नु पर्दो रहेछ भनेर। हामी तिमीलाई कसैको दयामा बाँच्न दिन चाहँदैनौँ, तिमीहरूलाई अपमान हुन दिन पनि चाहँदैनौँ। धेरै होइन सुनेका छौँ, धेरै सपना चुपचाप मारेका पनि छौँ। हामीलाई अर्काले गाली गरेको सुनेका पनि छौँ। हाम्रा पनि सपना थिए जिन्दगीमा छोराछोरी जन्माउने, छोराछोरीलाई भने जस्तो खुसी दिने र आफ्नो पनि जिन्दगी जिन्दगी जस्तो गरेर बाँच्ने। तर ती सपनाहरू तिमीहरूको पढाइमा गएर अल्झिएको छ, तिमीहरूको भविष्यमा गएर अल्झिएको छ। एउटा राम्रो कपडा किन्नु पनि ओहो यो पैसाले त मेरो छोराछोरीलाई पढ्ने किताब किन्न पुग्थ्यो, ट्युसन फी पुग्थ्यो, बाबा आमाले त्यो सोचेका हुन्छौँ। तर तिमीहरूले त्यो सोचेका हुँदैन। यो बाबा आमाको कर्तव्य हो, बाबा आमाको कर्तव्य पक्कै हो, तर तिमीहरूको पनि कर्तव्य हुन्छ नि। हामीले तिमीहरूलाई कहिले भनेका छौँ हामी दुखी छौँ, हामीलाई सहयोग चाहियो भनेर? हामी तिमीहरूको अगाडि हाँसिदिन्छौँ। जतिसुकै दुःख पीडा पनि किन नहोस्, मुटुभित्रको रोदन ढाक्ने पर्दा हौ तिमीहरू। मन रोइरहेको हुन्छ, तिमीहरू आएर मुसुक्क हाँसिदिएपछि हाम्रो मन प्रफुल्ल हुन्छ। हामीले हाम्रा रहर आफ्नो किताबमा साटेका, तिम्रो किताबमा साटेका छौँ, तिम्रो भविष्यमा रोपेका छौँ। र तिमी भन्छौ पढ्न मन छैन। हो, हामीलाई पनि मन थिएन पढ भन्नलाई, तर हामीले पढ्न जोड गर्नु तिमीले बुझ्नै पर्दैन हाम्रो पीडा। तिमीले राम्रोसँग पढ्यौ, यति हो हाम्रो पीडा बुझिदिने। हामी तिमीलाई दुखी देख्न सक्दैनौँ। हामी एक दिन यो संसार छोडेर जान्छौँ, त्यो दिन तिमी एक्लै हुनेछौ। तिमी रोएर भन्छौ होला, बाबा मलाई माफ गर्नुहोस्, आमा मलाई माफ गर्नुहोस्, आमा मैले सुन्नु पर्थ्यो तिम्रो कुरा। तर छोराछोरी, त्यो दिन हामी सुन्ने छैनौँ। आज सुन्ने दिन हो, आज बदलिने दिन हो। यदि तिमी आज उठ्यौ भने भोलि कसैले तिमीलाई हेप्न सक्दैन। यदि तिमी आज पढ्यौ भने भोलि जीवनले तिमीलाई नझुक्क्याओस्, तिम्रो जीवनले तिमीलाई झुक्क्याउने छैन। तिमी बाबा मम्मी बिना पनि सङ्घर्ष गरेर बाँच्न सक्छौ। हामीसँग तिमीहरू बाहेक कोही छैन। तिमीहरू नै हाम्रो पहिचान हो। आज पनि तिमीहरूले किताब खोलेनौ भने हामी चुप लाग्नेछौँ, तर त्यो चुपी हारको चुप्पी रहनेछ। आज पढ, भोलिको भविष्य बनाऊ। हाम्रो लागि होइन, समाजको लागि पनि होइन, र आफ्नो इज्जतको लागि पढ, आफ्नो जीवनका लागि पढ। बाबा आमाको सपना सन्तानले पढिदियोस् भन्ने हो। सन्तानले पढ्नुपर्छ। कहिल्यै बाबा आमाले दुःख देखाउनु भएको छैन। हामी पनि बाबा आमाको पीडा देखेर नबुझेर यहाँसम्म आएका हौँ। तर हाम्रो बाबा आमाले पनि दुःख आफैभित्र लुकाएर हामीलाई खुसी दिनुभएको थियो। त्यही खुसी जुन व्यक्त गर्न सक्नु भएन। आज हामीले त्यो खुसी व्यक्त गरिदिनुपर्छ तिमीहरूलाई, किनकि शताब्दी फेरिएको छ, समय फेरिएको छ, तिमीहरू बुझ्नेछौ, बुझ्छौ हो। यसै गरी आफ्नो छोराछोरीलाई यो भिडियो अन्तिमसम्म सुनाइदिनुहोला। मैले यहाँहरूको भलाइको लागि यो भिडियो बनाएको छु। कस्तो लाग्यो अन्तिमसम्म सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै भिडियोहरू मनपर्छ भने फेरि पनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। हजुरहरूमाझ यस्तै भिडियो लिएर फेरि उपस्थित हुनेछु। हस्त नमस्ते।